यही प्राङ्गणमा, यही घरमा उहाँको स्मृति सभा हामीले गरेको, उहाँलाई यो घरबाट विदाई गरेको आज 4 वर्ष पुरा भएछ। यही चौताराको बरमुनि, यही चौतारा र बरको फेदमुनि, बरपिपलको फेदमुनि उहाँको हामीले स्मृति सभा गरेको, पार्टीका केन्द्रीय सभापतिदेखि वरिष्ठ नेतासम्म लिएर आएर स्मृति सभा गरेको आज 4 वर्ष पुगेछ। त आज पनि हाम्रो बिचमा एकनाथ राणाभाटज्यू यहीँ हुनुहुन्छ। हामीबाट टाढा हुनुभयो भन्ने अनुभूति हामीलाई कति पनि हुँदैन। एकनाथ राणाभाटको जीवन पद्धतिसँग, उहाँको जीवनशैलीसँग मेरो राजनीतिक यात्राको शुभारम्भ नै एकनाथ राणाभाट, मैले उहाँलाई व्यक्तिगत रूपमा हामी राजनीतिक रूपमा दाई भन्थ्यौँ, व्यक्तिगत रूपमा उहाँ मेरो बुवाको साथी पनि हुनुहुन्थ्यो, सँगसँगै क्लासमेट पनि हुनुहुन्थ्यो, सँगै पढ्नु भएको पनि, त्यो कारण मैले काका भन्थेँ। आज उहाँलाई हामीले सम्झँदै गर्दा, म शक्तिखोरकै कार्यक्रमबाट फर्किँदै गर्दा उहाँ नेपाली कांग्रेस जुन कार्यक्रम मेरो बुवाको स्वर्गीय पिताजीकै सभापतित्वमा भएको कार्यक्रममा फर्केर आउँदा उहाँमाथि कम्युनिस्टहरूबाट आक्रमण भयो। उहाँको अनन्त जीवनसम्म त्यो समस्या रहिरह्यो, आँखाको समस्या, कि राजनीतिक यात्रा शुभारम्भै म त्यो उहाँलाई छुटाउनको लागि एकनाथ राणाभाटलाई कम्युनिस्टहरूले लगेर जङ्गलतिर भने पछाडि हामी जसरी एउटा समर्पित भएर उहाँलाई छुटाउन सक्यौँ कि आज उहाँलाई सम्झँदै गर्दा यो पूर्व चितवनको एउटा धरोहरको रूपमा हामी राजनीतिमा प्रतिस्पर्धा पनि थियो होला, राजनीतिमा एकअर्काप्रति पार्टीभित्र प्रतिस्पर्धा पनि थियो होला। हामी कुनै बेला भन्ने गर्थ्यौँ पूर्व चितवनको नेता भनेको शेषनाथ अधिकारी र एकनाथ राणाभाट। आज शेषनाथ अधिकारीज्यू त यहीँ हुनुहुन्छ। यही घरमा हामी मै पार्टीको सभापति भएर कयौँचोटि आएर पूर्व चितवनको समस्याको सन्दर्भमा हाम्रो पार्टीको मात्र नभएर सर्वदलीय सर्वपक्षीय रूपमा चाहे टाँडी क्याम्पसका समस्या होस्, चाहे खानेपानीका समस्या होस्, कहिले शेषनाथ अधिकारीको घरमा, कहिले एकनाथ राणाभाटको घरमा बसेर हामीले यहाँका कयौँ समस्याहरू मिलाएका छौँ। त्यसैले आज हाम्रो बिचमा पदीय रूपमा हामी कोही कतै यताउता हौँला, तर हाम्रो एउटा अग्रज अभिभावक आज सबै मान्छेको मनमा केही समस्या आयो भने एकनाथ राणाभाट भएको भए यो समस्या सहजै हल गर्नुहुन्थ्यो भन्ने हामी सबैलाई एउटा अनुभूति छोडेर उहाँले छाप छोडेर जानुभएको छ। त्यसैले पनि उहाँ जीवन्त हुनुहुन्छ। म यहाँ धेरै राजनीतिक कुरा गर्नु छैन मलाई। यो आज यो स्मृति सभा हो। आज एकनाथ दाईले यो पार्टीमा पुर्याएको, यो समाजमा पुर्याएको योगदानकोलाई सम्झने बेला हो। हामी आजकल हाम्रा पार्टीभित्र पनि कस्तो पद्धति हो भने मञ्च पायो भने कहाँ के बोल्ने ठेगानै हुँदैन। कसैको शोकसभामा गएर अर्कालाई गाली गर्छौँ हामी, यो पद्धति होइन। यहाँ आज उहाँलाई सम्झने दिन हो। उहाँको गुणगान, उहाँले पुर्याएको योगदानलाई सम्झने, उहाँलाई कसरी जीवन्त राख्ने, पार्टीभित्र कसरी जीवन्त राख्ने, समाजमा कसरी जीवन्त राख्ने, एकनाथ राणाभाट यस्तो थियो भनेर हामीले भावी पिँढीलाई सिकाउनको लागि पनि मलाई लाग्छ आजको दिन महत्त्वपूर्ण छ। हामीले यहाँ धेरै युवा साथी कतिले एकनाथ राणाभाट को थियो भनेर उहाँलाई नचिनेको पनि हुनसक्छ। त्यसैले उहाँलाई चिनाउने दिन हो आज, उहाँकोलाई सम्झने दिन हो। त्यसैले म परिवारसँग यहाँ शशि भाउजू हुनुहुन्छ, छोरा अपूर्व हुनुहुन्छ, म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु। हामीले यस्तै शोकसभा अहिले हामीले ठाउँ ठाउँमा गरिराखेका छौँ। केही समय अगाडि मेरो स्वर्गीय पिताजीको शक्तिहरूमा गरेका थियौँ। आज यत्रो साथीहरू उपस्थित भएको छ। अलिकति हामीले म्यानेज चाहिँ मिलेन, यो कुरा चाहिँ हामीले पनि जान्नुपर्छ। यत्रो महत्त्वपूर्ण मान्छेको श्रद्धाञ्जली सभा हतार हतारमा झाडा टार्नको लागि गर्ने होइन। एकनाथ राणाभाट भनेको काङ्ग्रेसको एउटा खम्बा, उहाँलाई सम्झँदै गर्दा झाडा टार्ने ढङ्गबाट नगरौँ र उहाँलाई जीवन्त राख्नको लागि म शशि भाउजू लगायत परिवारलाई पनि आग्रह गर्न चाहन्छु। हरेक मान्छेले पूर्व चितवनमा मात्र नभएर सिङ्गो चितवनमा एकनाथ राणाभाट काङ्ग्रेस भन्नेले चिन्नको लागि, यो समाजले चिन्नको लागि यो परिवारको तर्फबाट पनि केही एउटा योगदान रहोस्। त्यसको लागि हामी उहाँका छोरा सरहको मान्छे, हामी उहाँको राजनीतिक यात्राबाट प्रभावित भएर राजनीतिमा सक्रिय भएको मान्छे, त्यसैले उहाँलाई जीवन्त राख्नको लागि कमसेकम हरेक वर्ष कहाँ हो सम्झने एकनाथ दाईलाई? टाँडी क्याम्पसमा सम्झने हो कि त्यहाँ योगदान छ, पिठुवा स्कुलमा सम्झने हो कि त्यहाँ योगदान छ, यो समाजमा सम्झने हो कि उहाँको योगदान छ। म एउटै मात्र अनुभूति भनेर म बिदा हुन चाहन्छु। 74 सालको निर्वाचनमा म पार्टीको जिल्ला सभापति थिएँ। धेरै ठाउँमा टिकट वितरण सहजै वडाको टुङ्गेको थियो। सबैभन्दा पेचिलो पूर्व चितवनमा यो 14 नम्बर वार्ड पनि बन्यो। मैले हाम्रो टेकप्रसाद काका यहाँ हुनुहुन्छ, शेषनाथ अधिकारीजी यहाँ हुनुहुन्छ, कृष्णलाल बुवा यहाँ हुनुहुन्छ, मैले उहाँहरूलाई भनेको थिएँ त्यो वडाको टिकट वितरण चाहिँ कसलाई दिने हो तपाईँहरूले भन्ने, त्यो निर्णय मैले गर्ने हो। जितेको जिम्मा पनि तपाईँहरूले लिने, हारेको जिम्मा पनि तपाईँहरूले लिने, टिकट चाहिँ तपाईँहरूलाई भनेको दिने। मैले यहाँ मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई के लागेको थियो भने होमनाथ दाईलाई टिकट दिनु मन लागेको थियो। किन लाग्यो थाहा छैन। उहाँ वडा अध्यक्ष पनि हुनुभएको थियो पहिल्यै 6 नम्बरको। होमनाथ दाई पनि इन्ट्रेस्ट हुनुहुन्थ्यो। मैले एकनाथ दाईलाई भने टिकट त होमनाथ दाईलाई दिने हो दाई, भन्दा हुँदै हुँदैन। अहिले हाम्रो समाजमा बढाएको छ नि, आफ्नै परिवारको, आफ्नै घर परिवारको, एका घरको स्वस्थानीमा जस्तो टिकट बाँड्ने प्रथा बढाएको छ नि हाम्रो पार्टीभित्र पनि, परिवारकोलाई नै दिने। तर उहाँले मान्नु भएन, हुँदैन। मलाई यो जीवनभरि दाग लाग्छ जीतनारायण बाबु, टिकट विश्व उप्रेतीलाई दिने। उहाँले भनेर हामीले विश्व दाईलाई टिकट दिएको। मेरो त्यो बेलामा पनि मैले चाहिँ होइन होमनाथ दाईलाई नै दिनुपर्छ भने धेरैको अलिकति माग पनि थियो, तर उहाँले त्यो दाग लाग्छ मलाई जीवनभर, त्यस्तो दाग लागेन, म यो दाग लिन चाहन्न। एकनाथ राणाबाट भएर होमनाथ राणाभाटले टिकट पायो भन्छ बाबु, यो मलाई सधैँ यो अप्ठ्यारो हुन्छ, त्यो कारणले अहिले होमनाथलाई टिकट नदिउँ भनेर उहाँले टिकट त्यो बेलामा नपाउनु भएको। मैले यो पनि किनभने यो किन जोडिरहेको छु भने आज हाम्रो समाजमा जे पद्धति बढेको छ त्यसमा कहिल्यै एकनाथ दाई रहनु भएन। त्यसैले आज उहाँले जुन योगदान दिनुभयो, आज यत्रो उपस्थितिको बिचमा आज उहाँलाई सम्झिराखेका छौँ। पक्कै पनि एकनाथ दाई जहाँ हुनुहुन्छ उहाँले चाहेको जीवनभर काङ्ग्रेसमा समर्पित भएर काङ्ग्रेस ठुलो पार्टी बनोस्। आज एकनाथ राणाभाटहरूले रोपेको बिउ आज फलेर यहाँ हामीले रत्नगरमा मेयरसहित 10वटा वडा अध्यक्ष हामीले यो ठाउँमा जितेका छौँ। पक्कै पनि त्यसै त जितेको होइन होला नि, उहाँहरूले बनाएको काङ्ग्रेसको कारणले आज यो स्थिति बनेको छ। पक्कै पनि उहाँ जहाँ हुनुहुन्छ काङ्ग्रेस राम्रो भएको देख्न चाहने एकनाथ दाईको वैकुण्ठमा बास होस्। यो परिवारको शशि भाउजू लगायत छोराहरू र सिङ्गो परिवारसँग काङ्ग्रेसमा उहाँले जे नाता हामीसँग जोडेर जानुभएको छ सदैव यो नाता कायम रहिरहनेछ, अझै प्रगाढ भएर पक्कै पनि नेपाली कांग्रेस र एकनाथ राणाभाटको जुन नाता थियो त्यो नाता सदैव कायम रहिरहनेछ र हामीले एकनाथ दाईलाई जीवन्त राख्नको लागि के गर्न सक्छौँ, योगदानको लागि आफू पनि तयार भएको प्रतिबद्धताका साथ मेरा भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।